सम्पूर्णमा नमस्कार। हामी मनोकामना टोल विकास संस्था भरतपुर बाट आएका यो अध्ययन अवलोकन भ्रमणमा रहनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। अहिले हामी गोर्खाको हामीले भच्चेकको यो अजिरकोट मन्दिरमा आइपुगेका छौँ। यो दृश्य पनि तपाईँहरूलाई मैले देखाइसकेँ। यहाँ हाम्रो गन्तव्यको एउटा स्थान यो पनि हो। यो धेरै माथि, तपाईँलाई म यो दृश्यहरू यता देखाउँछु। यहाँ हेर्न सक्नुहुनेछ हामी कति हाइटमा छौँ भन्ने कुरो चाहिँ यहाँबाट नि हामीले अनुमान गर्न सक्छौँ। यो चाहिँ झन्डै झन्डै अहिले हामीले भच्चेक बजारबाट 4 किलोमिटर पैदल यात्रा तय गरेका छौँ। यो क्रमशः सिँढीहरू चाहिँ बनाएको अहिले रहेछ र चाहिँ अलि तपाईँ टावर देख्नुभयो, यो नेपाल टेलिकमको टावर। यो टावरको छेउबाट चाहिँ तेर्सो तेर्सो बाटो छ भने टावरभन्दा तल जुन भच्चेक बजारबाट थोरै माथि आइसकेपछि चाहिँ सिँढी बनाउनु भएको रहेछ। यहाँ मेहनत पनि प्रशस्त देखिएको छु। यहाँ दुईवटा अजिरकोट मन्दिर हामीले देखाएका छौँ। यो मन्दिरमा हामीले चाहिँ देवीको मन्दिर, कालीको मन्दिर रहेछ यहाँभित्र। यो अजिरकोट भगवतीको मन्दिरलाई हामीले एकचोटि पुरा कैद पनि गरिसकेका छौँ र देखाउने पनि छौँ। सम्भवतः ताला लागेको छ, भित्र चाहिँ देखाउन नमिल्ला, तर पनि आँखी झ्यालबाट सम्भव भएसम्म देखिएछ भने म देखाउने कोसिस गर्नेछु। सम्पूर्णलाई देवी भगवतीले रक्षा गरून्, यो हाम्रो कामना रह्यो। यहाँ चाहिँ साथीहरू हुनुहुन्छ। यो चाहिँ यहाँ चाहिँ लाली गुराँस चाहिँ झपक्क फुलेको हामीले भेट्यौँ, साथीहरूले टिप्नु पनि भयो। यो यसरी बनायो भने स्वर्ग जाइन्छ अरे भन्ने किंवदन्ती रहेछ। यो चाहिँ यहाँ चाहिँ पक्कै पनि सबैले यो बनाएर एउटा चाहिँ मन्दिर जस्तो बनाएर छोड्नु भएको रहेछ। सायद यो परम्परा होला, यो चाहिँ सांस्कृतिक एउटा चाहिँ धरोहर हो। काहीँ हामीले चाहिँ मुक्तिनाथतिर पनि हामीले यो देखेका छौँ। स्वर्गद्वारी पनि यसरी मन्दिर जस्तो बनाएको देखेका छौँ। यो किंवदन्तीले चाहिँ एकदम चाहिँ स्वर्गमा पुगिन्छ ठाडै भन्ने एउटा किंवदन्ती रहेछ। यस कुरालाई पनि हामीले चाहिँ जोड्यौँ। यहाँ सम्पूर्ण साथीहरू सबै त आउनु भएको छैन होइन, तैपनि यहाँ जति आउनु भएको छ सम्पूर्ण हामी चाहिँ 15जना समथिङ होला हौ यहाँ आउने साथीहरू। खुट्टा दुखाइ दुखाइ पनि यो मन्दिरको दर्शन गर्न आइपुग्नु भएको छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यो एउटा हाम्रो चाहिँ भच्चेकपछि अजिरकोट मन्दिरलाई पनि हामीले जोडेका थियौँ। यहाँबाट पनि हामीले चाहिँ यो मन्दिरलाई पनि देखाउने प्रयास गरेका छौँ र देखाएका पनि छौँ। यहाँबाट अनुमान हामीले के गर्न सक्छौँ हेर्नुहोस्, तल तल गाउँहरू हामीले देखेका छौँ होइन, धेरै हाइटमा हामी आइपुगिसकेका छौँ। तल बजार समथिङ के बजार हो यो चाहिँ मलाई पनि ज्ञान भएन। बाटो यस्तो छ है, हुन त मौसम पनि धुमिलो छ, बादल लागेकै छ, सबैतिर छेकिएको छ र पनि हामी यहाँ आउनेछौँ, आइसकेका छौँ। सम्भवतः लारपाक र बारपाकको छेउ पारिपट्टिको यो डाँडो हो। त्यसलाई चाहिँ हामीले बारपाकतिर फर्किने हो भने प्रशस्त बादल लागेको, त्यहाँ पानी परिसकेको अनुमान हामीले गर्न सक्छौँ। किन भन्दा हामी यो त्यही अवस्थामा पुग्दाखेरि त्यहाँ भयङ्कर पानी परेको थियो र आज पनि त्यो पानी परेको छ भन्ने मैले चाहिँ यो विश्वास लिएको छु। किनभने त्यो बादलले चाहिँ के सङ्केत गर्छ भने त्यहाँ पक्कै पनि पानी परेको छ भन्ने चाहिँ लाग्छ। र यो चाहिँ पुरानो मौला रहेछ, यहाँ चाहिँ गाडिएको छ यो मन्दिरहरूको। यो हामीले यहाँ चाहिँ जय काली जय अम्बे भनेर चाहिँ तै पनि मन्दिरलाई देखाउन सक्यौँ भने पक्कै पनि तपाईँहरूलाई चाहिँ म देखाउने छु। ल, यो चाहिँ अजिरकोट मन्दिर हो, देवीको मन्दिर हो। हामीले यहाँ तपाईँहरूलाई देखायौँ। यो दृश्य चाहिँ तपाईँहरूलाई यहाँ हामीले खिचेर देखाएका छौँ। आँखी झ्यालबाट थोरै केही देखिन्छ भने पक्कै पनि देखाएका छौँ। यहाँ भिनाजु हुनुहुन्छ, भिनाजुलाई पनि सोधिहालौँ। भिनाजु, के छ, के कस्तो लाग्यो तपाईँलाई?
राम्रो रहेछ ल अजिरकोटमा। यहाँ भच्चेक आइसकेपछि एकपटक यो अजिरकोटमा त आउनै पर्ने रहेछ। यहाँको मनोरम दृश्य अहिले त धेरै तुवालो लागेर हिमालहरू देख्न पाएन, नत्र यतातिर ठुलो अग्ला गणेश हिमाल, गोर्खा हिमाल, मनास्लु, उता अन्नपूर्ण रेन्जसम्म पनि देखिन्थ्यो भन्थे त्यहाँको साथीहरूले।
अब हामी त्यो हेर्न चाहिँ पाएन, पुरै बादल लागेर। यो रमाइलो भएको छ।
हस् हस्, धन्यवाद। यहाँ अरू अरू साथीहरू पनि हुनुहुन्छ, साथीहरूको विचार के छ, उहाँले के देख्नु भएको छ, त्यो पक्कै पनि उहाँलाई यहाँ चाहिँ अग्निधर सर हुनुहुन्छ। सर, के छ तपाईँलाई यहाँ अजिरकोट मन्दिर आइपुग्दाखेरि के लाग्यो, तपाईँको विचार राख्नु।
सर नमस्कार। होइन, यो अजिरकोट मन्दिर आउँदाखेरि अत्यन्त रमाइलो लाग्यो, रमणीय दृश्य यहाँ देख्न पाइयो। मन्दिरको शोभायमान चारैतिर चाहिँ यो प्राकृतिक दृश्यहरू पनि त्यति नै आकर्षक खालको छ। यसले चाहिँ यहाँ आएको अनुभूति राम्रो लाग्यो सर।
हस् हस्, धन्यवाद। अब यही कुरालाई म मनोकामना टोल विकास संस्थाका अध्यक्ष कृष्ण अधिकारी हुनुहुन्छ। सर, स्वागत छ, तपाईँको विचार राख्नु।
धन्यवाद सम्पूर्णमा। हाम्रो यो लाइभलाई हेर्ने सुन्नेहरूलाई सम्पूर्णलाई नमस्कार।
मन्दिर पुरै आओस् है मान्छे आधा।
आज हामी हाम्रो चाहिँ भ्रमणको दोस्रो दिन, हामी बिहान 10 बजे बारपाकबाट चाहिँ यात्रा सुरु गरेर भच्चेकमा आइसकेका छौँ।
धन्यवाद।
भच्चेकबाट अलिकति 20 मिनटको चाहिँ थोरै डिस्टेन्समा
गजब आयो नि। गजब।
एउटा अजिरकोट कालिका मन्दिरको अहिले परिसरमा हामीहरू सम्पूर्ण साथीहरू चाहिँ यसको अवलोकन गर्ने क्रममा छौँ। र एउटा भच्चेक गोर्खामा यो अजिरकोट एउटा प्रख्यात ठाउँ पनि र यहाँ आइसकेपछि यहाँको रमणीय दृश्य दायाँ बायाँ हेर्दाखेरि स्वच्छ वातावरण, जसले हामीलाई एउटा गोर्खा आइसकेपछि यो कालिका यो चाहिँ मन्दिरमा चाहिँ आउनुपर्ने ठाउँ रहेछ भन्ने पनि महसुस भयो। अब हामी आजको यात्रा भच्चेकबाट सिरन डाँडा हुँदै हामी यहाँ चितवन फर्किने क्रममा छौँ।
हस्, धन्यवाद कृष्ण सर। यहाँ चाहिँ हामीले के अनुमान गर्न सक्यौँ, यहाँका किंवदन्तीहरूलाई हामीले हेर्दाखेरि हिजो गोर्खा एकीकरण गर्ने सन्दर्भमा यहाँबाट चाहिँ पृथ्वीनारायण शाहले चाहिँ ल है अब यो स्थानमा चाहिँ आक्रमण गर्ने भन्ने एउटा शैली बनाउनु भएको रहेछ। यसलाई पनि यहाँबाट हामीले यो परिसरमा आएर घुमेर हेरिरहँदा यो हामीले बुझ्यौँ। म हाम्रा अर्का एकजनालाई म सोध्न चाहन्छु। नारायण सर, स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँको विचारमा तपाईँले भोग्नु भएका, अहिले भोग्नु भएको भन्दा तपाईँले अनुभव गर्नुभएका बारपाकदेखि अजिरकोट यो मन्दिरसम्मलाई के भन्नुहुन्छ?
यो ऐतिहासिक र हेर्नै पर्ने र नेपाली भएर एकचोटि घुम्नै पर्ने अत्यन्त सुन्दर रमणीय ठाउँ रहेछ। यहाँको दृश्य अवलोकन पनि असाध्यै राम्रो छ र यो चाहिँ 2200 2400 राज्य हुँदाखेरि त्यतिखेर राजाहरूको कुलदेवीको रूपमा अजिरकोट भगवती पूजित हुँदै आएकी रहेछन्। यो ठाउँ चाहिँ एकचोटि नेपाली भइसकेको नाताले आउनै पर्ने ठाउँ रहेछ। धन्यवाद।
हस्, धन्यवाद। अब अर्को एकजना पनि हुनुहुन्छ। रमा, के छ, कस्तो लागेको छ यात्रा, के छ?
एकदम रमणीय भयो होइन। यो अजिरकोट मन्दिरको दर्शन गर्न पाइयो। अझ विशेष त देखाइदिनु नि दाइ, विशेष ऊ रहेछन् पहिलाको हाम्रो घोडाहरू सबै त्यहाँ रहेछन्।
मैले देखाइसकेको छु, अघि नै देखाइसकेको छु, आँखी झ्यालबाट मैले तानेर।
ल धन्यवाद।
हस् हस्।
पुरानो हतियारहरू।
यस्तै अब के छ हाम्रो सुदर्शन सरसँग बुझौँ। सर, के छ तपाईँ?
हजुर सर, नमस्कार।
नमस्कार। के तपाईँलाई तपाईँको अनुभवले के बताउँछ?
अनुभवले सर रमाइलो लागिरहेछ। हामी अब बारपाकको भ्रमण हिजो सिद्ध्यायौँ लगभग र आज अजिरकोट आएर यहाँ अजिरकोट भगवतीको मन्दिर दर्शन गऱ्यौँ। अब हामी बिस्तारै फर्कने क्रममा छौँ। रमाइलो लागिरहेछ।
हस्, धन्यवाद धन्यवाद।
Thank you.
यो परिसरबाट पक्कै पनि म बिदा चाहन्छु। नमस्कार।